उहाँकै नाममा भएको जग्गा छ नि छुट्टै छ, तपाईँहरूको छुट्टै छ।
उसको नाममा छुट्टै जग्गा छैन।
त भोलि उहाँले घर बनाइदिनु भयो भने।
नमस्कार, अहिले हामी चाहिँ भक्तपुरमा, भक्तपुर चाँगुना ए उता उस ए।
उहाँको जग्गा त ठिक त्यही नै हो होइन, बाहिर जाँदा धितो पऱ्यो, धितो सकिएन। त्यो घर घडेरी अस्ति हेरेर गएको चाहिँ नि घडेरी हो।
अँ।
अब
भोलि घर बनाउँदा त्यो जग्गा अरूले लिन नपाओस् उहाँको, अब तपाईँहरूको आफ्नै घर परिवारभित्रको कसैको मात्रै हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो खाले जग्गा छ कि नै हजुर?
अब त्यस्तो खाले जग्गा त अब यही उतो पछाडि त्यहाँ अगाडि छ अलिकति यही यसैमा जोडिए त्यही हो आफ्नो नाममा भन्नु।
नमस्कार, अहिले हामी चाहिँ काठमाडौँ स्थित चाँगुनारायण नगरपालिकामा आइपुगेका छौँ। माया मगराती हुनुहुन्छ उहाँको छोरा 42 वर्षीय छोरा हुनुहुन्छ, उहाँ चाहिँ कोमामा हुनुहुन्छ।
न त यही छोराले बाहिर जाँदाखेरि अलिकति ऊ झिकेको थियो, तिर्नु सकेको छैन। त्यो पछाडिको के अस्ति हजुरले देखाउनु भएको थियो नि त्यो चाहिँ। अब
अनि उहाँको उपचार खर्चहरू चाहिँ के गरिरहनु भएको छ त तपाईँले?
के गर्नु हजुर, अब कोहीले 1000 1500 यस्तै दिनुभएको छ। अब त्यस्तैमा टाढिएको छ। अब बुढा काम गर्न सक्ने, म काम गर्न सक्ने, अब यो छोरो छोडेर हिँड्न पाउँदिनँ, गर्न पनि सक्दिनँ।
अनि अहिले पनि उहाँलाई हस्पिटल लाँदै गर्नुहुन्छ?
हस्पिटल लानु परेको चाहिँ छैन, 3-4 फेर लग्यौँ पहिला पोहोरको वर्ष, अनि त्यहाँबाट अहिले चाहिँ लगेको छैन।
हजुर। किन त?
अब ज्वरो सोरो आयो भने अनि यो पाएको थियो, पाइप भित्रै भित्रै पाकेर त्यो पाएको लागि नै लग्यो,
भन्छ अहिले पाइप निकालेपछि चाहिँ राम्रो छ?
निकाल्यो। राम्रो त के यही त हो नि, अलिअलि मुखबाट खान्छ, दाल र दुध खान्छ।
हजुर।
मान्छे चाहिँ नि सुक्दै सुक्दै यस्तो भइसक्यो।
खास के भएको रे आमा उहाँलाई?
खोइ अब अरूले भनेअनुसार अब मुटु दुख्यो भने अरे, अनि त्यहाँबाट मेडिकल जचाउन लग्यो अरे, मेडिकलमा सुई हाल्दाखेरि बेहोस भएको भएको भयो।
अनि त्यो उताबाट त्यो कम्पनीले केही गर्दैन उहाँको लागि?
कम्पनीले 2 लाख रुपियाँ दिएको थियो, उहीँ हस्पिटलमै पुऱ्याइदिएको थियो।
हजुर।
अब 4 लाख रुपियाँ लाग्यो, उसले 2 लाख दियो, 4 लाख रुपियाँ लाग्यो।
अनि त्यो बाँकी 2 लाख चाहिँ तपाईँहरूले कसरी जुटाउनु भयो त?
हामीले त्यो 2 लाख चाहिँ नि अब यहाँ ऋण पनि गरेर त्यसो गरी जुटा।
हजुर।
अब उसले उपचार गरेपछि नली छोडेन।
अनि उहाँ चाहिँ कुन म्यान पावरबाट जानुभएको त?
मेन पावर मलाई थाहा छैन हजुर, त्यो बानेश्वर भन्दै थियो पहिला, बानेश्वरमा छ अरे,
एजेन्ट थाहा छ? हजुर। ए अँ।
अनि त्यहीँबाट गएको यो।
अनि गएको कति महिनामा यस्तो हुनुभयो त उहाँ?
अब जान त यो पहिले वर्ष गएर पनि 3 वर्ष बसेर आएको है, अनि फर्केर आएपछि फेरि जाँदाखेरि 9 महिनामा यस्तो पऱ्यो, गएको 9 महिनामा।
हजुर हजुर। ए भनेपछि उहाँले अलिअलि कमाउन पनि कमाउनु भयो।
अलिअलि कमाएको। अब यी बालबच्चा अब स्वास्नीले छोडिहाली, छोडेर गइसकी।
हजुर।
अब छोरो यस्तो भयो, अब बालबच्चालाई पढाउ यताउति गर्दैमा अलिअलि त के पहिले अब यसलाई 600 थियो अरे तलब उहाँको 600 थियो अरे।
ए अँ अँ।
अब त्यस्तैमा अल्झिरहे हुँदा हुँदा 1000 बनाइदिएको थियो, अहिले पछि चाहिँ 1000 दिएको थियो। यस्तै हाम्रै यही जुत्ताको काम गर्ने,
उहाँले कुराहरू बुझ्नुहुन्छ?
कहाँ बुझ्नु के पनि बुझ्दैन, मान्छे चिन्ने बुझ्ने भइदियो यस्तो किन हुन्छ।
होइन, अब हुन्छ नि अलिकति आँखाको उसहरू बोलीहरू बुझ्नुहुन्न? अनि यहाँ हस्पिटलमा डक्टरले के भन्यो त?
अब तपाईँको मान्छेलाई उपचार लागेन, हामीले लागेसहित गर्दाखेरि तपाईँहरूको बस्ने बास पनि रहँदैन, तपाईँले घरैमा लगेर यसो गरेर स्याहार्नुहोस् भन्नु।
कति भयो उहाँलाई यहाँ ल्याएर यसरी स्याहार गर्नुभएको?
यहाँ लिएर आएको पनि भइसक्यो साउन, त्यहाँ 3 महिना वैशाखमा लिएर आएको, 3 वर्ष भयो। अब यो फागुन 4 लाग्यो, 3 महिना 3.5 महिना हस्पिटल राखेर साउनमा लिएर वैशाखमा बाहिरबाट निकाले, अनि वैशाख जेठ असार साउन लिएर घरमा
भनेपछि अहिले चाहिँ घरमै राखेर तपाईँले स्याहार सुसार गरिराख्नु भएको छ।
घरमै हजुर हजुर।
कतिजना छ अरे उहाँको बच्चाहरू?
3टा छ, 3जना छन्, एउटा छोरो छ, छोरी ठुली यही हो, सानो छोरी स्कुल गएछ।
3जना। दुई। अनि पढाइको लागि चाहिँ के कस्तो छ त?
पढाइको लागि अब यहाँ गणेश महावीमा पढ्छन् दुईवटा छोराहरू, छोरी ठुल्ठुलो चाहिँ नि।
पढाइको लागि अब यो छोरीको त तिरिरहेको छ।
ए, कति तिर्नुहुन्छ महिनाको?
अब वर्षको 3600 तिरे।
सरकारी स्कुल कि Boarding school?
सरकारी।
सरकारी स्कुल हो।
बोर्डिङमा कहाँ पढाउनु सक्नु, हामी कहाँबाट पढाउनु?
अब
त्यहाँ पनि भनसुन गर्दाखेरि पनि
कुनै सङ्घ संस्थाबाट सहयोगहरू यताउति केही पनि भएको छैन?
हेर्दैन। त्यहाँ उसबाट के अरे एसएसबाट यिनीहरूलाई एकै जोर लुगा र अनि एक बोरा चामल दिन्छ, चामल अनि यो छोरालाई 1 किलो दाल दिन्छ।
महिनाको कि वर्षको?
महिनाको।
महिना महिनामा?
हजुर।
अरू अरू कुनै संस्थाहरूले चाहिँ उस गरेको छैन?
छैन छैन।
अब त्यही त, अब कस्तो हुन्छ भने हामीले पनि हामी साथी साथी मिलेर पैसा उठाउने हो होइन, संस्थागत रूपमा चाहिँ होइन।
हजुर। होइन।
भोलि हामीले सानो एउटा झुपडी बनाइदिन्छौँ भन्यो भने चाहिँ तपाईँहरूले जग्गा दिन सक्नुहुन्छ?
अब यहीँ भए पनि हामी मिलाएर दिन सक्छौँ।
यस्तो फेरि त्यो
अब त्यो कस्तो हुनु पर्यो भने उहाँको नाममा हुनु पर्यो होइन, उसको नाममा नभए उसको पछि छोरालाई हुने गरेर अरू कुनै पनि मान्छेले दाबी नगरोस् त्यो जग्गामा।
हजुर। हजुर।
हामीलाई चाहिँ त्यस्तो चाहिन्छ कागजपत्र है, त्यो तपाईँले दिन सक्नुहुन्छ नि?
हजुर। अब मेरो यहाँ 14मा हो यो बसे है जमिन, यो मेरै हो, मेरै नाममा छ,
यो तपाईँकै हो? तपाईँकै नाउँमा छ? अहिले अरू कसैको उसमा छैन नि?
अब
अरूको नाममा छैन। त्यो
तपाईँ पछिको उहाँलाई जान्छ नि यो जग्गाको?
होइन, तिनवटा छोरालाई जाने भयो।
उसलाई जान्छ, तिनवटा छोरालाई जान्छ।
जुन अब त्यो 3 भाग 14 आना 3 भाग लाग्छ नि, जुन उहाँलाई पर्ने ठाउँको चाहिँ चाहियो कि जग्गा चाहिँ
हजुर। पर्ने ठाउँ यहीँ नै पर्छ।
यहीँ दिन सक्नुहुन्छ?
अब यही छाप्रो भत्काउनु पर्यो कि के यतापट्टि छेउमा पर्छ कि
हजुर।
उहाँहरूलाई कुन ठाउँमा पर्छ त्यो जग्गा चाहिँ तपाईँले छुट्याइदिन सक्नुपर्छ कि।
हजुर। अब कागज पुर्जा चाहिँ मेरै नाममा छ, अब अरू छैन, यिनै हो घरमा।
उहाँहरू चाहिँ अहिले यसरी बसिरहनु भएको छ। यो चाहिँ पहिला कुखुरा पोल्ट्री फार्म हाउस जस्तो देखिरहेको छौँ हामी। भोलिको दिनमा हामीले चाहिँ कुनै एउटा सानो घर, नमुना घर निर्माण गर्ने निर्णयमा पुग्यौँ भने उहाँले चाहिँ एउटा 14 आना होइन त, यो 14 आनामा चाहिँ एउटा
14 आना।
तिनवटा छोरालाई जान्छ।
तिनवटा छोरालाई भाग पुग्ने गरेर हामीले जग्गा उपलब्ध गराउने कुरा चाहिँ भएको छ।
जुत्ता बनाउनु रहेछ नि त।
अनि छोरीहरू कति, छोराछोरी कति कतिमा पढ्दैछ अहिले?
यो छोरी 9मा पढ्छ, छोरो 8मा, अनि सानो छोरी 4मा।
हुन्छ। ए
यो जुत्ताहरू पनि बनाउनुहुन्छ? यो जुत्ताहरूको सोलहरू टन्न रहेछ।
यो जुत्ताहरू अर्काले रास ल्याइदिएको, मेरो माइलो चाहिँ छोरो हो, पछाडि हजुर हेर्न जानुभयो चाहिँ त्यहाँ टरा त्यहाँ बसेर काम गर्छ।
ए।
सबैजना एकै ठाउँमा हो हजुरहरू?
होइन, यो छोराहरू भिन्न बसेर त अहिले 15-16 वर्ष, 15-16 वर्ष भइसक्यो उहाँसँग बसेको।
फरक फरक? हजुर चाहिँ उहाँसँग बस्नुहुन्छ?
अनि त्यही त, अब तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरूको लागि के के गरिदियोस् भनेर चाहनुहुन्छ?
हजुर। अब मलाई त अब यी बच्चा बुच्चीको लागि पनि एउटा बस्ने बास छैन।
हजुर।
हेर्नु अब यो छोरालाई खुवाउनु सकिएन। अब उता 1000 उता 500, कहिले कहिले 150 दिन्छन्, त्यसै गरी मैले दुधहरू यताउति खुवाइरहेको छु।
हजुर, के के खुवाउनुहुन्छ उहाँलाई?
यसलाई अब जुसहरू, त्यो अनारको जुस ल्याएर अनि दाल पकाउने, मुहीको दाल पकाउने, चाल्न पर्छ, अनि दुध दिमान ठेक्क छ, घिउ लिएर आउनुपर्छ।
ए
अब त्यही डेरीबाट ल्याउने गरेको छ महिनामा 1 किलो,
हजुर।
त्यही खानिदिने।
हुन्छ, हस्, thank you.